यो भारतले हामीहरूलाई धेरै नै अलिकति अनियमित तरिकाले खन्ने गरिराखेको छ। पहिला पनि यो कलभर्ट बन्ने बेलामा पनि एसएसबीदेखि लिएर लखिमपुरबाट कार्यालय प्रमुखहरू आएर निकै विवाद भयो। अब अहिले पनि उता त अलिक टाढो टाढो थियो, यता अहिले नजिकमै ल्याएर हामीहरूले 10 गजाभित्र नै ल्याएर खन्दैछ। यसमा अलिकति सरकारी निकायले अलिकति ख्याल गरिदिनु पर्यो अनि राष्ट्रप्रति प्रेम राखिदिनु पर्यो। अब हामी सिमानामा बसेका छौँ, हामीलाई दुःखी छ, विभिन्न तहबाट हामीलाई दुःख दिइराखेकै हुन्छ उनीहरूले, तर त्यो दुःख दिनु त छुट्टै थियो। अहिले त यत्रो ठुलो नाला खन्दैछ, तारबार गर्दैछ, सिमानामा त दुई देशको सहमति अनुसार नै गर्नुपर्ने थियो। अलि हाम्रा देशका राष्ट्र निकायहरूले पनि अलिक ख्याल गरिदिनु पर्यो र पत्रकार मित्रहरूले यत्रो चासो राखिदिनु भएको छ। यहाँहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो चासो सरकारले पनि राखिदियोस् भन्ने चाहन्छु।
4 दिन जति भयो हुँदैछ। यता त ठिकै छ, अलि उता गएर अगाडि नेपालको 10 गजामा टचिङ भइसक्यो। अघि डिएसपी साहब आएर पनि हेर्नुभयो, रोक्छु भनेर जानुभएको छ।
जसरी यस्तो घटना पटक पटक दोहोरिरहन्छ सीमामा, तपाईँहरूले चाहिँ यस्तो कतिको देखिरहनुहुन्छ त्यस्तो?
यहाँ योभन्दा पहिले पनि घटना घटेको थियो, बाटो 10 गजाको पुरेको थियो फरेस्टले, इन्डियन फरेस्टले। त्यो उठाएर माटो चाहिँ पछि यसो हो हल्ला, पत्रकारहरू आएर हो हल्ला हुँदा उठाएर लग्यो।
भारतीय पक्षबाट यस्ता घटना भइरहन्छन् भन्ने हो त्यसो भए?
पटक पटक भइरहन्छ।
तपाईँको यो आजभन्दा 2-3 वर्ष अगाडि पनि एकपल्ट उनीहरूले आएर यसरी नै चाहिँ नाला खनेका थिए। नाला खन्दाखेरि त्यसमा पनि निकै विवाद र विरोध भयो। त्यस पछाडि उनीहरूले त्यसलाई पुरै व्यवस्थापन चाहिँ गरे। अब जस्तै यिनै विषयका कारणले त हामी कहाँ धेरै घटनाहरू घटिरहेका छन्। जस्तै अब यो हामीले अहिले एक किसिमले शहीदको रूपमा लिनु परिरहेछ गोविन्द गौतमलाई। अब गोविन्द गौतमको पनि प्रक्रिया यही नै हो, किनकि अब उहाँहरूले आएर चाहिँ सीमामा चाहिँ आफ्ना संरचनाहरू तयार गर्न लाग्नुभयो। संरचना तयार गर्न लागिसकेपछि उहाँले त्यो संरचनाको विषयमा विवाद गर्दा यो हुँदैन भनेर भन्दाखेरि उहाँले चाहिँ आफ्नो ज्यानै गुमाउनु पर्यो।
जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरिया बन्से बस्ती जुन मोबाइल सुदूरपश्चिम सामुदायिक कान उपचार केन्द्रमा कान रोगको उपचार तथा शल्यक्रिया हुने भएकाले सम्पूर्ण कानका बिरामी सबैभन्दा कम्तीमा 3-4 दिन अगाडि अत्तरियास्थित कान उपचार केन्द्रमा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
हाँ सर, मतलब कि फॉरेस्ट गेट क्या है, फॉर वो है।
फॉरेस्टर ऑफिसर DFO साहब आए हुए हैं और ये लगाइए आपको यहाँ पर आइए वो बात करना
यसको चाहिँ अब वनसँग सम्बन्धित भएर अलि
निर्माण भइराखेको विषयमा लिखित रूपमा हामीलाई कुनै पनि जानकारी छैन। एक हप्ता अगाडि मात्रै त्यहाँबाट माटो झिकिराख्दाखेरि सशस्त्र प्रहरीका हाम्रा डिएसपी साहबहरू र हामी बसेर एकछिन छलफल गरेका थियौँ र उहाँहरूले पोल चाहिँ गाड्ने काम गरिरहेको छ। पोल गाड्दाखेरि यो पोल चाहिँ यसरी गाड्नु हुँदैन, हामीसँग चाहिँ कन्डिसन हुनुपर्छ भन्ने कुरा राख्दाखेरि र यो अझै अहिले यो हाम्रो नाली खन्ने काम भइरहेको छ। यो विषयमा हामीसँग कुनै पनि कन्डिसन भर्खर एक हप्ता अगाडि चाहिँ त्यहाँबाट माटो झिक्ने काम भइरहेको थियो र हाम्रो कैलालीका सशस्त्र प्रहरीका डिएसपी साहबहरू र हामी बस्दाखेरि छलफल भइराख्दा यो चाहिँ पोल गाड्ने काम त्यतिखेर भइराखेको थियो र पोल गाड्दाखेरि पनि हामीसँग कुनै पनि कन्डिसन भएको थिएन। र अहिले यो चाहिँ सीमामा चाहिँ यो हाम्रो ट्रेन्च खन्ने काम चाहिँ भइराखेको छ। यसको विषयमा पनि हामीलाई कुनै पनि लिखित रूपमा अब हामी चाहिँ यो उसमा बसेको सिमानामा बसेको हामीलाई कुनै पनि जानकारी छैन।
हजुर हजुर।